भगवती की जय, गोसाईकुण्ड महादेव की जय।
अलि फराकिलो है, अलि फराकिलो।
घाटकी जालपा माई भगवती की जय, श्री पशुपतिनाथ की जय, आई मनोकामना भगवती की जय, भैरवी माई की जय। समस्त भजन मण्डली भाइहरू
हामी यहाँ सोझो भयो, हामी यस्तै रेसोमा आउनु न घुमेर। घुमेर।
अलि फरक फरक। सुरु गर्नु।
स्वस्ति श्री सर्वोपमा सकल गुण गरिष्ठ नेपाल अधिराज्य।
हल्ला नगरिकन सुनाऊ है।
सबैले सुन्ने गरी आज लाङटाङ एफएमले आयोजना गरी हामीलाई यहाँ भजन गाउने मौका दिलाउनु भएकोमा राम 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 नारायण हरि गर्दैन नमस्कार। राम हरे राम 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 राम। पुरानो पुरानो संस्कार हो हाम्रा मात्रै गाइएको भजन भन्ने कुरो नयाँ चाहिने गएर नयाँ पुस्तामा कसैले पनि परिमार्जन गर्न सक्ला नसक्ला। नारायण खलबल नगर। राम हरे राम। भगवानका लीला बयान हुने बेलामा अरू अन्य गफ गरेर के फाइदा छ? नारायण भनी भनी सिलैमा प्यारो गरेर सुतको पनि नामिँदैमा मुजी अदामिलो भएछन् र आखिरैमा नारायण भजिदिनु छिनछिनैमा। राम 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 राम।
ए।
नारायण पारको हरे राम लीला। राम हरे राम। कस्तो लीला भनेदेखि उहाँको लीला बयान गरेर गरिसक्नु छैन। राम राम सतयुगमा 18,000 वर्षसम्म भगवान् भयो। त्यहाँबाट गयो त्रेतायुग।
लेडिज मात्र नाच्नुहुन्छ भने एउटा ग्रुप छ, नाच्नु भयो भने हुन्छ।
12,96,000 वर्षसम्म चाहिँ गएर अवतार लिएर, रामको अवतार लिएर हरि कठैभरि त्यो बेलामा फेरि नारायण लीला गर्नु
लीला गर्नु।
हो भनेदेखि रावण आदि गरिएका राक्षसलाई मार्नका खातिरमा दैव हरि कठैबरी त्यो बेलामा फेरि अयोध्याका दरबारमा दशरथ महाराजका गर्भबाट कठै बरा केलास र सुमित्राका कौशल्याका गर्भबाट राम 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 नारायण
तिमी आऊ सानो यहाँ तिम्रो त्यो बाबुलाई
चैत्र महिनाको नवमी तिथि पारेर दिउँसो मध्याह्न कालमा भगवान रामचन्द्रको अयोध्या भन्ने सहरमा कौशल्याका गर्भबाट जब जन्म भएको थियो कि त्यो बेला मौकैमा राम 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 नारायण भारी रमाइलो भारी रमाइलो।
त्यहाँ घुमाएर देखाइदेऊ है।
नारायण हरे राम हरे राम। पहिले रामचन्द्र राजा रामचन्द्रको जन्म भयो। उताबाट गएपछि कठैबाट केलाएछ र भरतको जन्म भयो। भरतको जन्म भइसकेपछि दुईटा भाग, दुई एउटा भागबाट दुई भाग, दुईवटा भागबाट मारेर खाइएको पासबाट जन्मेका सुमित्राका गर्भबाट दुईटा
यहाँ बग्न मिल्दैन नि, अलि अलि पछाडि, अलि पछाडि, अझ अझै पछाडि, अझै पछाडि जानुभयो भने हुन्छ।
राम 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 भरतको लक्ष्मण र शत्रुघ्न भन्ने जन्मनु भयो र दैव हरि कठैबरी त्यो बेलामा मौकैमा दैव दशरथ महाराजले भारी उत्सव गरेर कठै बरा केलाएछ र चिरागबत्ती बालेर राम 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 नारायण बज्यो खैजे।
यसलाई फोकस गरेर देखाउनु।
काहीँ खैँजडी बजे, काहीँ मादल बजे, काहीँ जुर्मा बजे, काहीँ मुरली बजे, काहीँ चिरागबत्ती बाले सारा संसारमा जगतभरि सारा सरी सहरभरि दैव हरि कठैबरी नारायण उज्यालो जगत उज्यालो। सारा सहरमा उज्यालो भयो। गरिब दुखीहरूलाई बोलाएर, ब्राह्मणहरूलाई बोलाएर गाईदान गरे, दान गरे र दान
उता दिनु, झुरमा दिनु न, त्यो दिनु न एउटा एकजनाले, त्यो दिनु न,
कपडा लगाए।
त्यो काका त्यो दिनु।
राम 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 राम। सारा सहरमा भएका जति दुखी गरिबीहरूलाई पनि खुसी गराएर राम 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 नारायण
मा
बसेर त्यो तपस्या गर्ने जङ्गलमा बस्ने ऋषिहरूलाई चाहिँ गएर मारीच र सुबाहु भन्ने दुईटा दानवले जब होम
हल्ला नगर्नु ल।
हल्ला भयो कि हल्ला, अलि हल्ला नगर्नु।
नारायण। हुनाले कठैबाट के लाग्छ र विश्वामित्र भन्ने ऋषि अब गएर केही उपाय गर्नु पर्यो। महाराज दशरथका कोखमा त राजा रामचन्द्रको जन्म भएको छ। विकल्प अरू कसैले पनि सक्दैन, उनलाई बोलाएर ल्याएपछि यो यथार्थ हुन्छ भनेर। नारायण। सवारी। नारायण। चढाए, चढाए। के भनेदेखि हे महाराज, आज हाम्रा दरबारमा के काम भनेर जो भन्नुभयो।
अलिकति ब्याक गर्नु न है, यो चाहिँ सबै छेकियो।
नारायण। हे ऋषि। परिपूर्ण साथ दशरथ महाराजले त सोधिबसेको थियो। त्यो बेलामा फेरि राम राम राम। हे महाराज, आज म साह्रै सङ्कट जङ्गलमा गएर
त्यो भट्टाको चाहिँ नजिकै जाऊ न।
दुईटा दानवले गएर चाहिँ भन्यो, काहीँ पिपका धारा बगाउँछन्, काहीँ रगतका धारा बगाउँछन्, काहीँ गएर हड्डीले हिर्काउँछन् र ती व्यक्तिहरूलाई साह्रै कष्ट परेको हुनाले। नारायण। हे महाराज, आएको। राम रामचन्द्रको भजन गाउँदै गाउँदै जाँदा मभन्दा अग्रज रामले पनि अहिले भन्दा अगाडि मानिएका हाम्रा गुरु, अघि हाम्रा गुरुहरू, योभन्दा अगाडि नीलकण्ठ भजन समूहका गुरु भवनाथ पौडेल, रत्नप्रसाद गुरु, यिनलाई पालो मौका भजन गाउने भगवानका कीर्तन गर्नका निम्त। भूमिनन्दन गुरुलाई पनि पालो दिनुपर्ने भएकाले तर्फबाट जगव्यापी नारायण भगवान रामको चरित्र नारायण। अहिलेलाई यति।